धुर्मुसलाई भरतपुर महानगरले अर्थ मन्त्रालयले छुट्याएको पैसा पनि दिएन, दिनु दुःख दियो, भरतपुर महानगरले बठ्याइ गर्यो, रेणु दाहालले सम्म धोका दियो भनेर विभिन्न कुराहरू आइरहेको छ अहिले मिडियाहरूमा। यो विषयमा चाहिँ के हो त वास्तविकता भन्ने विषयमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, धुर्मुस सुन्तली फाउन्डेसन, भरतपुर महानगर यी तिनटै विषयको बारेमा आज म विस्तृत रूपमा डिटेलमा तपाईँहरूलाई भन्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम हामीले कुरा के बुझ्न जरुरी छ भन्दा जब 2075 सालमा धुर्मुस सुन्तली फाउन्डेसनले क्रिकेट रङ्गशाला बनाउने कुरा भयो त्यतिखेर सम्झौता नै के भएको थियो भन्दा महानगरले चाहिँ क्रिकेट रङ्गशालाको लागि जग्गा उपलब्ध गराउने र उहाँहरूले जनस्तरबाट पैसा सङ्कलन गरेर रङ्गशाला बनाउने र सरकारलाई अथवा भरतपुर महानगरलाई हस्तान्तरण गर्ने भन्ने थियो। र त्यो घोषणा सभामै धुर्मुसजीले चाहिँ करोडौँ रुपियाँ त मलाई उठि नै सक्यो जनस्तरबाट, यो रङ्गशाला हामी जसरी पनि बनाउँछौँ भन्नुभएको थियो। इभन चितवनमै आएर पनि यो रङ्गशाला बन्न सकेन र पैसा कम भयो भने म मेरो घरै बेचेर भए पनि बनाउँछु भनेर सुन्तलीजीले भन्नुभएको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भेटिन्छ। त्यो हुँदै गर्दाखेरि अब सहयोग त अब करोडले भएन, अर्ब चाहिने भयो बनाउनलाई। त्यसको लागि के गर्ने भन्दा भरतपुर महानगरको मेयर रेणु दाहाल त्यति बेलादेखि नै सक्रिय रूपमा लाएर ठुलो कार्यक्रम गरेर भरतपुर एयरपोर्टदेखि उहाँहरूलाई सुरु दिनदेखि welcome गरेर महानगरकै नेतृत्वमा आयोजनामा हामीले उहाँहरूलाई चाहिँ स्वागत गरेर क्रिकेट रङ्गशाला बन्ने ठाउँसम्म लगेका थियौँ। र पछि धनधान्याञ्चल पनि महानगरकै मेयरको चाहिँ पहल कदमीमा उहाँले आफू संयोजक बस्न नमिलेर त्यति बेलाका एमाले नेता विजय सुवेदीलाई त्यसको चाहिँ अध्यक्ष संयोजक बनाएर मान्छेहरू धेरै बोलाएर चितवनवासी भरतपुरवासीहरूलाई आह्वान गरेर लौ न यहाँ पैसा दिनु पर्यो, लौ न यो बनाउनु पर्यो भनेर आह्वान गरेर चाहिँ त्यसरी चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गरेर आफ्नो महानगरभित्र चाहिँ त्यो रङ्गशाला बनोस्, क्रिकेट प्रेमीहरू चाहिँ रमाउन्, क्रिकेट खेल्न पाउन्, एउटा संरचना बनोस् भनेर लागि पर्नु भएको थियो र धेरैले सहयोग पनि गरे। त्यति बेला चन्द्र ढकाल जस्तो व्यक्तिले 50 लाख रुपियाँ चेक नै हस्तान्तरण गरेर त्यति बेला दिनु पनि भयो। त्यो स्वयं रेणु दाहालले नै गरेको रिक्वेस्ट अनुसार चाहिँ उहाँले चाहिँ आएर दिनुभएको थियो। अब कयौँले दिनुभयो त्यतिखेर, कतिले चाहिँ दिनु भएन, किनकि बिस्तारै कामको गति हेर्दै जाँदाखेरि उहाँहरूलाई अविश्वास पैदा भयो, यो रङ्गशाला बन्ला जस्तो लागेन, किनभने उहाँहरूले पेमेन्ट सबै आफैले माग्नु हुँदो रहेछ भनेको धुर्मुस सुन्तली क्रिकेट फाउन्डेसनकै नाममा अथवा उहाँहरूलाई क्यास नै पैसा चाहिने रहेछ जस्तो धुर्मुसजीले पछि पनि भनिरहनु भएको छ। म धुर्मुसजीको कुरा पनि गर्छु है, यहाँनिर मैले एक पार्टको मात्र कुरा गर्दिनँ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तो बागमती प्रदेश सरकारले 30 करोड रुपियाँ दिन्छु भनेर दिएन, भरतपुर महानगरपालिकाले 15-16 करोड रुपियाँ दिएन, यो त्यो भन्ने उहाँको कुरा छ। कुनै पनि सरकारले पैसा दिँदाखेरि कुनै पनि निकायलाई सिधै सित्तैमा अनुदानको रूपमा पैसा दिन दिँदैन, दिन सक्दैन, किनकि नेपालमा त्यसरी भवन निर्माणमा पेमेन्ट गर्ने सार्वजनिक खरिद ऐन छ। त्यो सार्वजनिक खरिद ऐन अनुसार नियम कानुन अनुसार पैसा दिने हो। जस्तो बागमती प्रदेश सरकारले पनि भरतपुर महानगरलाई दिने, भरतपुर महानगरबाट चाहिँ पेमेन्ट गर्ने अथवा भरतपुर महानगरले पनि त्यसरी नै सार्वजनिक खरिद ऐन अनुसार नै त्यो पेमेन्ट गर्ने भन्ने थियो। र त्यही अनुसार नै महानगरपालिकाले धुर्मुसलाई महानगरमा बोलाएर तपाईँको खातामा सिधै जनताको कर अथवा सरकारले पठाएको पैसा हाल्न मिल्दैन, सार्वजनिक खरिद ऐन अनुसार टेन्डर खुलाएर त्यो जुन बिडिङ हुन्छ त्यो गरेर कुनै काम गराउनु पर्ने हुन्छ, त्यसरी पैसा दिनुपर्ने हुन्छ, त्यसैले तपाईँको रङ्गशालाको कुनै एउटा सेगमेन्टको काम हामीलाई दिनुहोस् भन्दा पनि उहाँले मान्नु भएन। त्यसैले गर्दा त्यो पेमेन्ट हुन सकेन। सरकारको पैसा त एउटा नियम कानुन अनुसार बल्ल पो कर्मचारीले हस्ताक्षर गरेर दिन्छ, उहाँले त्यो मान्नु भएन, उहाँलाई सिधै क्यास अथवा उहाँको खातामा चाहियो, त्यो सरकारले दिन मिलेन, कानुनी व्यवस्था नै थिएन, त्यसैले दिएन। ठिक छ, त्यो नमिले पनि तपाईँलाई सामान के चाहिएको हो भन्नु, हामी बिडिङको आधारमा सामान चाहिँ तपाईँलाई दिन्छौँ नि त, जस्तो रड चाहियो, सिमेन्ट चाहियो भन्नुभन्दा त्यो पनि उहाँले मान्नु भएन छ र पैसा नै खोज्नु भएछ, त्यसैले गर्दा त्यो पैसा पनि दिन मिलेन। त्यसरी चाहिँ नमिलेको हो खासमा। सरकारले, प्रदेश सरकारले अथवा भरतपुर महानगरले सिधै धुर्मुस सुन्तली फाउन्डेसनको खातामा पैसा हालिदिने नियम कानुन त के छ र नेपालमा, सार्वजनिक खरिद अनुसारै गर्नु परेन, त्यसैले त्यो नमिलेको अवस्था थियो। धान्याञ्चलको पैसा पनि अब मान्छेहरूले पत्ताएनन्, कतिले दिएनन्, कतिले धोका नै दिए, कतिले पाप नै गरे, दिएनन्, होइन। त्यसपछि उहाँले के गर्नुभयो भन्दा जति पैसा उठेको थियो त्यतिको काम गरेर ल पैसा उठेको सकियो, अब म सक्दिनँ भनेर हात उठाएर हिँडेको भएदेखि यो समस्या हुँदैन थियो। तर उहाँले के गर्नुभयो, उधारोमा ऋण लगाएर काम गर्नुभयो, त्यो पनि 2-3 लाखको 1-2 करोडको ऋण होइन, 18-19 करोड ऋण लगाएर काम गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँ उठेर जानुभयो। ल 78देखि 80-81सम्म 2-3 वर्ष काम भएन, उहाँले पनि काम गर्न सक्नु भएन, पैसा पनि उठेन, मान्छेले दिएनन्, ऋण लगाएर गइदिनु भयो। यो ऋणलाई कसरी चुक्ता गर्ने भन्ने विषयमा 2-3 वर्षदेखि लगातार चाहिँ डिस्टर्बिङ भयो। रङ्गशाला बनाउनु पर्यो, छिटो बनाउनु पर्यो भनेर भरतपुर महानगरपालिकालाई जनदबाब बढेको बढै, तर ऋण कसरी तिर्ने भन्ने कुराको टुङ्गो नलागेको कारणले गर्दा, त्यही विषयले गर्दा रङ्गशाला बन्न ढिलो गर्यो। ऋण नलगाएको भए र जति पैसा थियो त्यतिले बनाएर छोडिदिएको भए यो रङ्गशाला आजको दिनसम्म बनिसक्थ्यो। बिचको 2-3 वर्ष त्यस्तो जीर्ण भयो, पिल्लरहरू कति खिए, त्यो चाहिँ रडहरू खियो, कति सामानै चोरी भयो होला, के भयो कसो भयो, त्यो 2-3 वर्षको ग्यापमा रङ्गशाला बनिसक्थ्यो, उहाँले ऋण लगाएर गइदिनु भयो। धुर्मुसजीको सबैभन्दा ठुलो गल्ती यही हो कि उहाँले ऋण लगाउन हुँदैन थियो। आज उहाँ जुन मानसिक रूपमा अथवा शारीरिक रूपमा विक्षिप्त भएर हिँड्नु भएको छ, उहाँको एउटै कारणले हो कि त्यो ऋणमा उधारोमा उहाँले काम गर्नुभयो। त्यो नगर्नु भएको भएदेखि आज उहाँलाई यो तनाव हुने थिएन, पहिलो कुरा। अब ऋण लगाइसके ऋण कसरी तिर्ने भन्ने विषय टुङ्गाउँदै टुङ्गाउने भन्ने विषय रह्यो र अब त्यो रङ्गशालाको जति पनि उठेको संरचना छ त्यो जीर्ण हुने भन्ने अर्को पिर भएर त्यसैले गर्दा महानगरले जसरी अहिले धुर्मुसले पटक पटक सिंहदरबार धाउनु परेको छ, भरतपुर महानगर पनि उहाँ आउनु भएको छ, सिंहदरबारमा 2-4 वर्ष धाउनु भयो, त्यसरी नै त्यो रङ्गशाला काम सुरु गर्न पर्यो भनेर भरतपुर महानगरको मेयर रेणु दाहाल सयौं पटक सिंहदरबार गएर धाएर मन्त्रालयमा मन्त्रीलाई सचिवलाई भेटेर कयौं पटक भन्दाखेरि पनि उहाँले पनि त्यो रङ्गशाला काम सुरु गर्न त्यसरी नै दुःख पाउनु भएको थियो। बल्ल तल्ल बल्ल तल्ल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा उहाँहरूले काम चाहिँ सुरु गर्नको लागि व्यवस्थापन मिलाएर बागमती प्रदेश सरकार र भरतपुर महानगर मिलेर बनाउने भनेर 30-70 रेसियोमा काम सुरु गर्ने कुरा गरेर अहिले रङ्गशालामा धमाधम काम भइरहेको अवस्था छ। तर फेरि अझै पनि त्यो ऋण कसरी तिर्ने भन्ने कुराको निर्क्योल भइसकेको छैन। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नै 2080 सालमा 12 करोड रुपियाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई अनुदान दिने भनेर मन्त्री परिषदले निर्णय गरेको थियो। त्यो चाहिँ कहाँबाट भन्दा खेलकुद मन्त्रालयबाट राखेपले जिम्मा लिएर त्यसरी दिने भनेर निर्णय गरेको थियो। तर अर्थले कसरी पठाइदियो भरतपुर महानगरलाई चिठी भन्दा सार्वजनिक खरिद ऐन अनुसार भुक्तानी गर्नु भनेर चिठी पठाइदियो, अनुदान दिनु भनेर होइन कि जसरी मन्त्री परिषदको निर्णय आएको थियो त्यसरी पठाएन चिठी, भुक्तानी गर्नु कसरी सार्वजनिक खरिद अनुसार प्रक्रिया मिलाएर भनेर, कानुनी प्रक्रिया मिलाएर भनेर निर्णय गरेर चिठी पठाए। अब धुर्मुस सुन्तली फाउन्डेसनलाई सार्वजनिक खरिद ऐन अनुसार फेरि पैसा दिन मिलेन। जसरी अघि बागमती प्रदेश सरकारको पैसा भरतपुर महानगरको पैसा दिन मिलेको थिएन, किनकि उहाँलाई त क्यास चाहियो, उहाँहरूको खातामा पैसा चाहियो होइन, र सरकारले त त्यसरी दिन सक्दैन नि त। सरकारले कुनै पनि संरचना बनेको ठाउँमा पेमेन्ट गर्ने भनेको त टेन्डरको आधारमा, बिडिङको आधारमा अथवा सार्वजनिक खरिद ऐनको आधारमा भएको प्रचलित नियम कानुन अनुसार दिने हो। त्यो पनि दिन सकेन, त्यो त्यति बेला पनि भएन। र अहिले सरकारले 15 करोड रुपियाँ छुट्यायो, अर्थ मन्त्रालयले भरतपुर महानगरपालिकाको खातामा पठायो भन्ने पनि छ, तर भरतपुर महानगरपालिकाले दिइरहेको छैन अथवा दिन मानिरहेको छैन। किन भन्दाखेरि कुरा त्यही नै हो। फेरि के हो कुरा भन्दाखेरि भुक्तानी गर्ने कुरा अर्थ मन्त्रालयले यसमा पठाइदिएर भरतपुर महानगरपालिकाले धुर्मुस सुन्तलीलाई भुक्तानी गर्ने कुरा त नियम कानुनमा रहेर भुक्तानी गर्ने होला नि त, कसैलाई चन्दा दिए जसरी त सरकारले दिन मिल्दैन। त्यसैले गर्दा सार्वजनिक खरिद ऐन अनुसार पैसा दिँदाखेरि धुर्मुसको कम्पनी भ्याटमा दर्ता भएको हुनुपर्छ, तर धुर्मुसको कम्पनी होइन, उनीहरूको फाउन्डेसन हो। त्यो फाउन्डेसन भ्याटमा दर्ता नभएको हुनाले फ्याट्ट पैसा दिन मिलेन। त्यसरी पैसा दिँदाखेरि आज पेमेन्ट गर्यो भने सहसचिव जो चाहिँ भरतपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत छ, उहाँ लगायत मेयर, उपमेयर, डिजी सबैलाई भ्रष्टाचारको मुद्दा भोलिपल्टै अख्तियारमा दर्ता हुन सक्छ। अनि त्यति ठुलो रिस्क लिएर यिनीहरूले पेमेन्ट फ्याट्ट गरिदिन्छन् त, यो कुरा पनि बुझ्नु पर्यो। अनि भरतपुर महानगर प्रमुख प्रशासकीय अधिकृतले सरकारलाई, नेपाल सरकारलाई कुन निर्देशिका, कुन प्रक्रिया, कुन कार्यविधिमा टेकेर मैले पैसा दिने हो लेखेर पठाइदिनु, भनिदिनु, विधि प्रक्रिया दिनु, हामीले यहाँ लिने रिस्क अलिकति तपाईँहरूले पनि लिदिनु भन्दाखेरि उनीहरूले मानेनन्, विधि प्रक्रिया नै दिएन। अर्थमन्त्री स्वयं अहिलेको अर्थमन्त्री रामेश्वर खनाल अर्थ सचिव भएर कर्मचारी भएर आएका हुन्, उनले त प्रष्ट भनेका रहेछन् कि म आफूले पनि कलम चोप्नेवाला छैन यो निर्णयमा र मेरो मातहतका मन्त्रालयको कर्मचारीहरूलाई पनि कसैलाई पनि कलम चोप्न दिने छैन। किन? किनकि भोलिपल्ट भ्रष्टाचारको मुद्दा लाग्नेवाला छ। अनि उनलाई र उनको कर्मचारीको जसरी माया हुन्छ अथवा भ्रष्टाचारको मुद्दा लाग्छ भन्ने डर हुन्छ, त्यसरी नै भरतपुर महानगर प्रमुख प्रशासकीय अधिकृतको आफूलाई माया हुन्न र उनले त्यत्रो रिस्क लिन्छन् त, नियम कानुन नै नभइकन त्यत्तिकै हावातालमा पैसा दिन्छन् त, सरकारको कर नदेलान् नि त। भोलि चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो भने सबभन्दा पहिला सहसचिव समातिन्छ। भरतपुर महानगरमा यति राम्रो काम भएको छ, विकास भएको छ, आर्थिक रूपमा अनियमितता छैन, कार्य सम्पादन मूल्याङ्कनको आधारमा बेरोजु सबैभन्दा कम, सबैभन्दा राम्रो भनेर भइरहेछ। अनि भोलिपल्ट महालेखा परीक्षकको प्रतिवेदन के आउला, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ठुलो ठुलो हेरेर बस्ला। अनि रेणु दाहालले यति राम्रो काम गरेको भोलिपल्ट भ्रष्टाचारको मुद्दा लाएर उनको पोलिटिकल करियर नै धरापमा पारिदिने तरिकाले धुर्मुसलाई बचाउनको लागि भरतपुर महानगर लाग्ला त, यो पनि त सोच्नु पर्यो नि त। हो, धुर्मुसजी अहिले चाहिँ मानसिक रूपमा शारीरिक रूपमा अशक्त हुनुभएको छ, उहाँको उद्धार राज्यले नै गर्नुपर्छ, म त्यहाँ पनि आउँछु। तर भोलि उहाँको उद्धार गरेको भोलिपल्ट प्रमुख प्रशासकीय अधिकृत, डिजी, उपमेयर, मेयर सबै 8 वर्ष कैद, 33 करोड रुपियाँ, 15 करोडको साटो 33 करोड रुपियाँ बिगो दाबी भन्यो भने त नेपालको कानुनले त लिनेलाई समात्दैन, दिनेबाट फरफार गरेर लिने हो नि त। त्यसैले गर्दा यो चिजमा गम्भीरता त छ नि।
उनीहरूले सजिलै दिने कुरा छैन। अब अन्तिममा म के भन्न चाहन्छु भन्दा यसो हुँदाखेरि यी कुराहरू अड्किरहेको, अब यो कुरालाई टुङ्ग्याउने के छ भन्दाखेरि सजिलो उपाय छ, वान सटमै टुङ्गिन्छ। कसरी टुङ्गिन्छ भन्दा भरतपुर महानगरलाई पठाउने होइन सरकारले चिठी लेखेर, सरकार स्वयंले 15 करोड रुपियाँ क्याबिनेटबाट, अहिले जेनजीको सरकार छ, क्रिकेट रङ्गशाला जेनजीहरू पनि चाहन्छन्, जेनजीको सरकार कुनै पनि दलीय उसको होइन, उहाँहरू आफैले बसेर क्याबिनेटबाट धुर्मु सुन्तली फाउन्डेसनलाई 15 करोड होइन 18 करोड रुपियाँ अनुदान दिए भयो, सिधै धुर्मु सुन्तली फाउन्डेसनकै खातामा पैसा पठाइदिए भयो, 1 मिनटमै सल्भ हुन्छ केस। किनभने गौतम बुद्ध क्रिकेट रङ्गशाला भरतपुर महानगरको रङ्गशाला होइन कि यो राष्ट्रिय गौरवको आयोजना हो। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला कुनै महानगरले बनाउन सक्छ, कुनै स्थानीय तहले बनाउन सक्छ। बालेन शाहको बजेट अथवा काठमाडौँ महानगरको बजेट 25 अर्ब छ, बालेन शाहले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने आँट गरेका छन्, तर भरतपुर महानगरले त यहाँ बन्ने रङ्गशालामा 30% रुपियाँ आफ्नो हालेर भए नि बनाउँछु भनेको छ। यति हुटुटीका साथ काम गरेर दुःख पाएर काम गरेर बनाउँछु भन्दाखेरि अनेक दुःख दिनुभन्दा यो त राष्ट्रिय गौरवको आयोजना पनि हो नि त। त्यसैले गर्दा 15 करोड ठाउँहरू 20 करोड रुपियाँ नेपाल सरकारले क्याबिनेटबाट डिसिजन गरेर धुर्मु सुन्तली फाउन्डेसनमा हालिदियो भने प्रब्लम सल्भ हुन्छ। किनभने अस्ति भर्खर तपाईँहरूले देख्नुभयो टियुमा फ्लड लाइट हालियो, प्याराफिट बनाइयो, त्यो त बालेन शाहले अथवा काठमाडौँ महानगरले गरे होइन नि त, त्यो त सिधै केन्द्रीय सरकारले गरे हो, सङ्घ सरकारले गरे हो। त्यसरी यहाँ पनि केन्द्रीय सरकारले 15 करोड रुपियाँ 16 करोड रुपियाँ धुर्मु सुन्तलीलाई दिन सक्दैन, सक्छ, दिनु पर्यो र त्यसरी टुङ्गाउनु पर्यो। नभए यसको अर्को उपाय के छ भन्दा मेयरले रेणु दाहालले धुर्मुसीलाई नै भनिरहनु भएको छ कि जो जोले तपाईँलाई पैसा दिन्छु भनेको थियो जुन जुन पार्टीले, ती पार्टीहरूसँग जाउँ, उहाँहरूसँग पैसा मागौँ, धान्याञ्चलमा दिन्छु भनेर घोषणा गरेको पैसा मागौँ, उठाउँ र उहाँहरूसँग गएर उठाएर ऋण तिरौँ भन्दा पनि धुर्मुसी रेडी हुनुहुन्न फेरि, होइन होइन सरकारले नै दिनु पर्यो, पहिला त जनस्तरबाट उठाएर बनाउने हो भन्नुभयो नि त, उहाँहरूले घोषणा गर्नुभयो, करोडौँ रुपियाँ पैसा उठिसक्यो भन्नुभयो। सुन्तलीजीले आफैले म मेरो घर बेचेर भए नि बनाउँछु भन्नुभयो, तर अहिले उहाँहरू पैसा उठाउनतिर लाग्नुहुन्न कि जसरी हुन्छ सरकारले दिन पर्यो भन्नुहुन्छ। ठिक छ, केन्द्र सरकारले दिनु पर्यो, एउटा व्यक्तिमाथि अन्याय गर्न भएन। धुर्मुसलाई जुन मानसिक रूपमा शारीरिक रूपमा विक्षिप्त हुनुभएको छ उहाँको उद्धार गर्नु पर्यो, तर त्यो उद्धार एउटा स्थानीय तहले, स्थानीय तहको एउटा कर्मचारीले रिस्क लिएर मात्रै त गर्न सक्दैन नि त। त्यसको लागि केन्द्र सरकारले पनि केही पहल कदम लिइदिनु पर्यो, केन्द्र सरकारले सिधै डिसिजन गरेर दिनु पर्यो। होइन भनेदेखि अन्तिम उपाय के हो भन्दाखेरि जो जसले सामान लिएको दिएको उधारोमा उहाँहरूले म राज्यको नाममा चन्दा दिन चाहन्छु, यो पैसा म लिन्न, धुर्मुसजीको लागि ऋण मिना भयो भनिदियो भने पनि यो समस्या समाधान भयो। यो बाहेक अरू उपाय चाहिँ म देख्दिनँ। भरतपुर महानगरले फेरि रकमान्तर गरेर अथवा निर्णय गरेर यो पैसा केन्द्रमै पठाउँछ होला र गर्नु पनि त्यही पर्ने देखिन्छ र सरकारले सिधै धुर्मुसजीको खातामा पैसा हालिदिएर उहाँलाई यो ठुलो उद्धार गरिदिनु पर्यो। अब जे हुनु भइहाल्यो, उहाँले उधारोमा काम गरेर गल्ती गरि नै हाल्नुभयो, एउटा व्यक्तिलाई धेरै दुःख दिनु वाञ्छनीय हुँदैन, त्यो राज्यको सम्पत्ति हो, उहाँले काम गरेको बराबर, उहाँले पैसा उठाएको बराबर काम गरेको, ऋण लगाएको बराबर पनि काम गरेको पुलचोक इन्जिनियरिङ क्याम्पसको प्रतिवेदनमा पनि देखिसकेको छ र त्यो स्वामित्व सिर्जित सम्पत्ति खरिद गर्नु भनेर महानगरलाई भनेको छ, तर खरिद गर्ने नियम कानुन ऐन प्रक्रिया विधि केही पनि नभएको कारणले गर्दाखेरि यिनीहरूले खरिद गर्न नसकेका हुन्। त्यसैले एउटा मेयरको थाप्लोमा गएर दिनु दुःख दियो, प्रमुख प्रशासकीय अधिकृतले दिनु दुःख दियो अथवा फलानुले दिनु दुःख दियो भनेर धेरै चाहिँ मिडियाबाजी गर्नु आवश्यक चाहिँ म चाहिँ देख्दिनँ है। यत्रो 5 वर्षमा त उहाँ सिंहदरबारमा चाहिँ डुल्नु भयो नि त, दुःख त सिंहदरबारलाई दिया हो नि त उहाँलाई। सरकारले चाह्यो भने 15 करोड रुपियाँ त उहाँलाई दिन सक्छ नि त, यो कुरा बुझ्नु पर्यो। र नेपालको कर्मचारी तन्त्रमा केही ढिलासुस्ती त छ नै छ। बालेन शाहले चाहेर तलब दिन त सकेनन् नि त, अस्ति 3-4 महिना प्रमुख प्रशासकीय अधिकृत गुरागाईको चाहिँ हाजिर नहुँदाखेरि एउटा ज्यालामा ज्यामीलाई काम गर्ने कर्मचारीलाई तपाईँको चाहिँ दिनको 1000 रुपियाँ दिन पनि प्रमुख प्रशासकीय अधिकृतले साइन गर्नुपर्छ। प्रमुख प्रशासकीय अधिकृतको साइन बिना कसैले पनि पैसा पाउँदैन। त्यसैले मेयरको टाउकोमा लगाएर यो थोपर्ने काम चाहिँ सरासर गलत भएको छ। यो पैसा दिने प्रमुख प्रशासकीय अधिकृतले, सचिवले, सहसचिवले अथवा कर्मचारीले हो। यो कुराहरू चाहिँ यसरी बुझौँ। धुर्मुसको कुरा चाँडै टुङ्गियोस्, सङ्घीय सरकारले निर्णय गरेर छिटोभन्दा छिटो धुर्मुसलाई अनुदान मार्फत 15, 16, 17, 18, 20 करोड कति हो दिएर क्रिकेट रङ्गशाला चाँडो बन्नुपर्छ र धुर्मुसलाई पनि उद्धार गर्नुपर्छ। धन्यवाद।